Welcome to Baglung.
We are in Baglung.
र राम के भन्दै?
Rambahadur Khatri Thapa Magar KC. यता ल।
कहाँ खसेको थियो भन न बरु, कहाँ खसेको थियो भन न।
त्यो घुम्तीमा यसै लता।
भयो।
हेलो नमस्ते सबैजनालाई, र फेरि पनि अर्को ब्लग लिएर प्रस्तुत भइसकेको छ। आजको ब्लग भनेको हामी चारजना भएर यो मुस्ताङको टुर हुँदैछ। अनि बाइक पनि लियो, बुलेट सुलेट लियो, क्रसर जाने प्लान थियो। म मेरो हाइट सानो भएर भेट्दिनँ कि, अनि डरले अनि बुलेट लियो। ल ठिक छ, यो बुलेट हाम्रो बुलेट यस्तै छ।
भान्जामा सिङ्गल भान्जा
भान्जा यहाँ छ नि, भान्जा नै, अनि राम अनि हिमाल अनि म त भइहालेँ। भिडियो त बस्छ नि भर्न। ल यति हुँदै अब तपाईँलाई बाटोमा गएर भेट्छु, अनि हेर्नु होला भ्लग राम्रो हुन्छ, मुस्ताङको भिडियो डन्न आउँछ। ल ठिक छ है त, ल रमाइलो गर्नुपर्छ है। ल
चाहिँ मुस्ताङको यत्र यहाँ पेट्रोल पम्पमा तेल हाल्दै एउटा नयाँ साथी पनि भेटिँदैछ। यो मुस्ताङ जाने दुईजना छजना तिनवटा बुलेट बाइकमा
अगाडि छ हामी पछि पछि छौँ है त। ल ल ल रमाइलो गर्नुपर्छ, सेफ ड्राइभ सेफ राइड। यसरी पानी झोलालाई यसरी यहाँ परिपक्व भयो होइन, यिनीहरूले बाँधे यहाँ यसरी बाँधेको छ। यति त कहाँ पुग्छ यो त, यो जापानै पुग्छ यति बसी। यहाँ त बाइक यस्तो छ,
चाइना पुग्छ वडा।
यहाँ बाँधेछन् यहाँ यता मामा भान्जै तोरी बनेर जस्तो राखन् छ। बाइक पनि यो रिबन भन्ने बाइक हो, त्यो भनेको क्लासिक बाइक भयो, त्यो पुरानो बाइक हो, यो नयाँ बाइक हो। नयाँ बाइक त रिबन अब खासै भाइब्रेसन दिँदैन भन्छ क्या, राम्रो छैन भन्छ, तर मलाई चाहिँ राम्रो लागिरहेको छ, बस्न कम्फोर्टेबल छ। यदि तपाईँ लङ टुर गर्दै हुनुहुन्छ भने क्रस फायर पनि ठिकै हो, सिङ्गल हो भने चाहिँ क्रस फायरमा आउनुहोस्, मजा आउँछ। तर डबल लोड हो भने सकेसम्म बुलेटहरूमा अनि नर्मल बाइकमा आउँदा चाहिँ बेटर हुन्छ। ल
पोखरा टु पर्वत, पर्वत टु मुस्ताङ।
ल ल है त,
ल
ल भगवान्, ल राम्ररी जान पाइयोस्। बाटो यस्तो छ।
बाटो राम्रै रहेछ, यता चाहिँ राम्रै छ।
हामी बागलुङ कुसुमामा आइसक्यौँ। यहाँ नास्ता खाइछ भान्जाले यहाँ थाइल्यान्डबाट मगाएको चस्मा लाखान् डुप्लिकेट, तर पनि हामी नास्ता नै आइसक्यो।
मोमो हान्दै
यहाँ मिक्स
डुब्ली होइन के ओरिजिनल हो के
अनि डुप्लिकेट हो, यसलाई चाहिँ अब वेल्डिङ गर्दा लाउनु पर्छ यो चस्मालाई।
वेल्डिङ गर्दा सही हो नि, लास्ट अप्सन वेल्डिङ। वेल्डिङ हान्नु मिल्दैन
लास्ट अप्सन वेल्डिङ हो। हेर्नुहोस् तपाईँले, यस्तो छ, यस्तो यस्तो दाजु
अहिले चाहिँ एकदम
रहेछ, मजा आइरहेछ।
एकदम मजा आइरहेछ।
ल ठिक छ।
हामी अहिले कुसमातिर छौँ,
के चाहिँ
खाजा साजा खाँदैछौँ।
राम्रो भइरहेछ तर पिरो भयो।
हाम्रो कपडाहरू त्यहाँ छ, बाइकमा बाँधिराखेको छ। अब तपाईँलाई गएर सिधै गएर म बाइकमा भेट्छु।
पर्वत होइन, ए मुस्ताङ जाने कति कता हो? ए बागलुङ जाने बाटो रहेछ, बागलुङकै हानिदियो अब।
एउटा भ्लग जाओस्। हामी बागलुङ आइसक्यौँ भनेर।
Welcome to Baglung.
We are in Baglung.
र राम के भन्दै?
Rambahadur Khatri Thapa Magar KC.
यता ल।
यो भनेको यहाँ दुईवटा बाटो छ, भर्खर हेर्दैन होला। तलको बाटो भनेको फेर पर्छ, माथिको बाटो चाहिँ सर्टकट पर्छ। तर
होइन होला के हो?
माथिको बाटो जान्छौँ, बागलुङमा आएको छ, बागलुङ त्यहाँ welcome to Baglung लेखिरहेको छ, गर्नु होला। ल हेरेर आउनु, अझै आउँछ भ्लग।
भयो का आयो का
मैले हेरेको कि लास्टमा गएर
ल है हाम्रो ज्याकेट छोडेको अवस्था,
टाउकोमा हाल्थेँ।
होटेलै छोडियो।
त्यहाँदेखि अब फर्किने क्या,
बागलुङबाट हो र अनि मामाले त उहाँ बागलुङमा उ बनाएको थियौँ नि, भ्लग बनाएको थियौँ नि, त्यो उ थियौँ के भन्छ अरे त्यो होटेल थियौँ नि, त्यहाँ छ कि छैन हेर्ने हामीले उहाँ सुरुमा भ्लग बनाएको हेर्नु त मामा,
ए भ्लग बनाइरहेको छ।
भ्लग
भ्लग चेक हुँदैछ यहाँ।
म टोइलेट गएर आएर हेरेको मैले
होटेल त निकालेरै लिएरै आएको हुन्, भित्रबाट चाहिँ निकालियो त्यो त्यहाँ चढ्ने बेलामा चाहिँ
बाहिर छोडिदिएछ के,
चढ्ने बेला त म पछि थिएँ अनि मैले हेरेँ देखिहाल्थेँ।
जाउँ जाउँ अबिलो
त्यति बेला बनाइएन हिँड्ने बेला त्यहाँ।
छोडिदिनु अब ज्ञान
ज्याकेट अब कहाँ गयो अनि थाहा नै छैन।
क्यार नमिलेर अब फेरि जाडो हुने भयो क्या मलाई फेरि उहाँ।
हुन्न तिमी एक प्याक हानेको ठिक्क हुन्छ।
अनि ज्याकेट त ल्याएको अर्को नि एउटा त, तर त्यो ज्याकेट अलि महँगो थियो कि फेरि
हिँड्ने बेला बनाइएन।
हिँड्ने बेला बनाएँ डाइरेक्ट बाइक बाटामा गएर भेट्छु भने अनि हिँड्ने बनाएँ।
44 हालेको एकचोटि बाइक लगाएको थिइनँ यार, कसम लाउँदैन होला ज्याकेट यार।
भोलि अब फर्किँदा भेटिन्छ कि त।
यो त होइन, यो त होइन।
मामा भेट्छ
कहाँ खसेको थियो भन न बरु, कहाँ खसेको थियो भन न।
कहाँ घुम्तीमा यसै लजा लजा ए तिम्रो खसी खसी भनेको त ब्याट्टै खसिहाल्यो।
पुरा भएमा तडकले कुद्न लाग्यो, मैले उठाइदिइहालेको थिएँ।
यो त होइन,
लाउ अब लाउ है, म सम्हाल्दिनँ।
यही है यो।
सामान मामालाई राम्रो
ल म अहिले मैले फेरि फालिदिन्छु अहिले यिनीहरूले नदिने फालिदिन्छु मैले।
ला होइन। पुलिस उसमा पुलमा ल हेर्नुहोस्, यही हो म्याग्दी,
म्याग्दी बजार,
म्याग्दीको बेनी बजार झता माया उतै छ नजर।
बेनी बजार,
यहाँ चाहिँ बेनी बजार सुरु भयो हाम्रो
बेनीको पेट्रोल पम्प, यहाँ पेट्रोल हाल्नु।
बेनीको बजार है।
बेनीको
ल पेट्रोल पुऱ्याइमा
यहाँ के नि पेट्रोल लाने धेरै छ, पेट्रोल सकिन लाग्यो अरे। अब यही नाच्नै बस्ने अब हामी त अब के नि
टाइम पास
टाइम पास।
कति छ नि त्यसमा उसो।
ल हामी पोखराको लास्ट उसबाट आएको तेल हालेको पोखराको के अरे त्यो हाम्रो उस हरिचोकबाट, हरिचोकमा हालेको फुल ट्याङ्क दुईवटा बाइकमा यत्रो बाटो बेनीमा आउँदाखेरि हामी ठ्याक्क बेनी बजारमा लास्ट पेट्रोल पम्पमा हालेको 900 रुपियाँको खायो दुईवटा बाइकमा भनेको 450, एउटा बाइकमा 450को दरले खायो। त्यही अनुसारको त मैले क्यालकुलेट गरेर आउनु होला यदि मुस्ताङ आउँदै हुनुहुन्छ भने 900को तेल खायो है त दुईवटा बाइकमा यत्रो। यो आधीभन्दा बढी त सबै फुल छ, पिच छ नि त। अनि बेनीसम्म आउनु 100मा 90 पिच छ, 10 चाहिँ हल्का बाटो बनाउनु लागेको रहेछ, त्यसले गर्दा चाहिँ धुलो छ, एकदम धुलो छ। पछाडि बस्ने मान्छे हुनुहुन्छ भने यदि हुनुहुन्छ भने हेलमेट लगाउनुहोस्, होइन भने टोपी लगाएर क्याप लगाएर आउनु होला, धुलै धुलो हुन्छ। अनि कच्ची बाटो पनि छ, पिच बाटो पनि छ, राम्रोसँग आउनु होला है त। अब अरू अब बाटोको मजा लिनुहोस्।
बाटो नराम्रो भएको कारण हामी यहाँ रोकिँदै।
हामी जाममा परेको जाम परेर हामी यहाँ वेट गर्दै। आमामा भिड सब यो पहिरो गएर आएको। यो त के खोलो हो?
अब हामी बाइक चेन्ज गरेर टक्क होइन, अब टक्क जानेवाला छौँ बाइक चेन्ज गरेर। मामाले त ग्रिन बाइक, मैले चाहिँ यो क्लासिक 350 रिबन लिन थाल्यो। अब मामा, राम मामा र म, मामा र हिमाल मामा चाहिँ उता अर्को बाइक टक्क।
बाइक चेन्ज भनेको कस्तो हुन्छ, अनि यसो राइड पनि चेक गर्नु पऱ्यो, त्यो बाइकमा कस्तो के
यो क्लासिक 350 होइन पुरानो मोडल, यो चाहिँ क्लासिक 350 रिबनको चाहिँ पहिलाको मोडल, अहिले नयाँ मोडल नयाँ भेरिएन्टको।
यो झर्नाको नाम के हो थाहा छैन। हामी जम्मा भइसक्यौँ, यहाँ सबैजना जम्मा भएछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ झर्ना, ओ my God, यहाँ झर्नाको लु हेर्नुहोस् कस्तो मिठो तरिकाले तालो बनाएको छ। यहाँ हावाले यस्तो हानेको छ यहाँ झर्नामा। ओ my God, पानी हावाको त के काम गर्छ।
हाम्रो मुस्ताङको बिच बाटोमा पानी तातो पानी कुण्ड मुस्ताङ जाने बाटोमा। हो है, डर अन्नपूर्ण तातो पानी म्याग्दी। यहाँबाट खस्यो भने सिधै
त्यो झोला त बुलेट बिना नि, बुलेटकै झोला जसरी बसेर त्यहाँ अगाडि छ, सब भिज्यो हल्लियो होला त। मिस हुन्छ यतिकै। अहिले हाम्रो अगाडिको बुलेट छ, भान्जा पछाडि बसेछन्, अनि ड्राइभर भनेको राम, रामले ड्राइभ गरिरहेको छ अगाडिको बुलेट। मैले क्लासिक गरिरहेको छु, अगाडिको रिबन हो, हामीले त्यसमा अघि खिचेको रिबन हो, अहिले क्लासिकमा बसेर खिचिरहेको। बाइक एक्सचेन्ज गरेर अहिले रामले चलाएको छ अफरोड। धुलै धुलो छ हेर्नुहोस् त। ए आमा मुस्ताङको बाटो के हो यस्तो।
एकदम जाडो छ, तपाईँले खरो हेर्न सक्नुहुन्छ यहाँ माथि पनि खरो छ, साथीहरू छन्, यहाँ भान्जाहरू छन् उहाँ। यहाँ हामी छौँ, एकदम जाडो।
हामी चाहिँ अब यहाँ रुक्से झर्नामा आइपुगेछौँ।
रुक्से झर्नामा आइयो गइयो, तर
आइयो होइन, यस्तो राम्रो एकदम। हजुर
हामी सबै चारजना रुक्से झर्ना भन्नेमा आयौँ है। अनि अहिले बाटोमा त अनि धुलो सुलो गर्मी थियो, यहाँको त जाडो भयो। अनि खतरा यहाँसम्म पानीले हानिरहेको छ, उहाँ चाहिँ देखाइदिनु पऱ्यो, उहाँसम्म यति टाढा छ, त्यही पनि यहाँ जाडोले हानेर कस्तो हानेको है।
यहाँसँग बात छिटोले हानिराख क्या त्यहाँकोले होइन आमा।
त्यही भने अब धेरै बेर घुम्दैन हामी।
ल अब ऊ हाम्रो रेस्पेक्टेड राम मामा, हिमाल मामा, सुशील मामा, म चाहिँ अब वान एन्ड अन्ली भान्जा परेँ होइन।
कति बज्यो टाइम? मोबाइल
मोबाइल कहाँ हजुरको भेट्नुभयो?
काभ्रे भिर, काभ्रे भिर हेर्न सक्नुहुन्छ।
बाटो हेर्न सक्नुहुन्छ तपाईँले। ओ my God, ढुङ्गाहरू पराहरू, आमामा कस्तो चिल्लो ढुङ्गो छ, ढुङ्गा पनि बाटो पनि साँग्रो, ढुङ्गै झरे झरे छन् यस्तो माथि माथि गएको। कुन ठाउँ अरे दाइ, यो कुन ठाउँ हो?
गाउँपालिका।
हामी यहाँ घासाङ गाउँपालिका भन्ने ठाउँमा आयौँ। यहाँ पुलिस चेक भइरहेको छ। यहाँ तपाईँको सामने ड्रोनहरू छ भने यहीँ राख्नुपर्छ, ड्रोनहरू माथि लैजान पाउँदैन। माथिको सब कन्जर्भेसनहरूले अनि तपाईँको ड्रोनहरू सब यहीँ राखिदिन्छ, जफत हानिन्छ। त्यही भएर अनि यहाँ यसरी आफ्नो बाइक चलाउने मान्छेको बाइक नम्बर, गाडी नम्बर अनि सबै मोबाइल नम्बर, नाम सबै दिनुपर्छ है त।
तपाईँहरूलाई के समस्याहरू अब लेक लाग्नबाट बच्ने कसरी सबै लेखेको हुन्छ।
हजुर हजुर,
यो लैजानु है।
यो अरू ओके ल, त्यो यसरी दिएको छ सबैलाई, के समस्या पऱ्यो भने यसबाट हेर्ने भनेर दिएको छ।
यो क्याप पोस्ट गरे मामा हजुरको होइन?
अनि हामीलाई यो अब सबैलाई किन थाहा छैन, तर हामीलाई त दियो, अरूलाई दिएको त खासै याद छैन। अनि यहाँ नामहरू टिपाउनुपर्छ, नम्बर टिपाउनुपर्छ, गाडी नम्बर टिपाउनुपर्छ। म त के छु सबै कुराहरू छ। यो घासाङ गाउँपालिका घरको घासाङ भन्ने ठाउँ हो। यहाँबाट हामी चाहिँ मुस्ताङ जाने, यहाँबाट चाहिँ मुस्ताङ सुरु हुन्छ। माथि ड्रोनहरू छ भने नामहरू टिपाएर कागजहरू लिएर तपाईँ यहीँ चढ्नुपर्छ। माथि गयो भने सब जफत हुन्छ। त्यो कारणले गर्दा अनि ड्रोनहरू चाहिँ लिएर नआउनु होला, आउनुभयो भने यहीँ राख्नु होला।
हाम्रो यस्तो भयो, यी केटाहरू यहाँ छ, अँध्यारो भयो केही देखेको छैन, तर हाम्रो झोला खस्न लाएर उस गरेको केटाहरू यहाँ छन्। एकछिन हिमाललाई चलाउनु दिएँ, अनि मैले भिडियो खिच्न त पाएन, हिमालले चलाएको, तर हिमाल एकछिन चलायो उस के अरे बुलेट पनि चेक गर्छु भन्यो। अनि हामी अब जोमसोम पुग्नलाई अब 10 किलोमिटर नै छैन होला। अनि अब हामी वहीँ गएर तपाईँलाई सिधै वहीँ गएर भेट्छ। नाइट भयो, जाडो भयो, खासै मोबाइल झिक्न पनि मिलेको छैन, त्यही भएर तपाईँलाई वहीँ जोमसोमको होटलमा गएर भेट्छ है त। ल केटा हो एकचोटि हो ल।
वनतिर गएको।
हामी मार्फा भिलेजमा आइयो। यो यहाँको मार्फाको मन्दिर हो के हो गुफा थाहा भएन, तर राम्रो रहेछ, त्यही भएर बसेँ तपाईँलाई भिडियो बनाइदिएको। केटाहरू गइसक्यो, अब हामी केटाहरूलाई झुलाउनुपर्छ।
बाटो यस्तो छ मान्छेको।
केटाहरू रफ्तारमा गयो, हामी यहाँको बिस्तारै राइड हानिरहेको छ, केटाहरू अगाडि अगाडि हिँडिरहेको छ, तर जस राम्रो राइडमा आइयो। यो भनेको मार्फाको ल भिलेज जस्तो छ, ल हेर्नुहोस्।
ल यति नै आज।
ल हामी जोमसोम बजार आइयो, यसरी मङ्की क्यापहरू लगाएको तातो तातो भएको छ। यहाँ यी केटाहरू यस्तै बसिरहेको छ। जोमसोम आइयो, जोमसोम बाइक एउटा बाइक त्यहाँ छ, एउटा बाइक यहाँ छ। हामी होटल सनराइज भन्ने होटलमा बसेको है। अनि एक रातको एउटा कोठाको दुईवटा बेड भएमा अनि चारजना बस्ने हो। अनि चारजना बसेपछि हाम्रो पऱ्यो 2500 पऱ्यो। हामी जोमसोमले हामीलाई welcome हानिसक्यो। हामी यहाँ होटलमा आइयो। अब तपाईँलाई सिधै गएर कोठा देखाउँछु, अनि कोठामा गएर भेटौँ ल। अब हामी भर्खर आइयो, अनि यहाँ कोठामा आइयो, रुम हेर्न सक्नुहुन्छ, होटल यस्तो छ। पानी खानालाई यस्तो ग्लासहरू लिएर आएको छ। दुईजना म दुईजना अट्ने, एकजना अट्ने छ। म फेरि अब चल्ने मान्छे सिङ्गल बस्ने हो यसरी है। अनि यहाँ टोइलेट बाथरुम यस्तो छ, अनि यहाँ यस्तो छ, टिस्युहरू पनि रहेछ।
अब यतिको हजुर रौसीरासी जान पाइन्छ झ्यालझ्याल खोला।
होटल सनराइज पनि यही हो। अनि कस्तो राइड सेफ आइएन
एकदम सेफ, एकदम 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 लास्ट बवाल।
मान्छे, कस्तो राइड ठिक छ?
फुल्ली राइड म र मामा अनि मामा
अनि यहाँ नि हो नि यो मामा नि अलिकति चलाएको, एक किलोमिटर चलाएको।
अलिकति 1 किलोमिटर
ल यही हाम्रो सबै लामो बनायो भने धेरै लामो हुन्छ, त्यही भएर हामी मुस्ताङसम्म आएको बाटो, हामी जोमसोममा बसेछ, यहाँसम्म आएको बाटो तपाईँले हेर्नु कस्तो भयो। अनि भोलि चाहिँ हामी सुरुमा मुक्तिनाथ जान्छ, अनि त्यसपछि हामी अप्पर मुस्ताङ जान्छ, चाइना बोर्डर जाने, सबै जाने प्लान छ। अब हेरौँ के हुन्छ, यदि प्लानमा चाहिँ हल्का उस आएन भने हामीले तपाईँलाई नेपालको
परमुस्ताङ पुर्याइन्छ।
मरुभूमि भन्ने कहाँ हो तपाईँलाई चिनाइन्छ म, कस्तो छ एरिया के छ, रातिभर राम्रोसँग हेर्न पाउनु भएन होला। अनि पार्ट टूमा एकदम राम्रो आउँछ, मुक्तिनाथको पनि आउँछ, मुक्तिनाथ दर्शन पनि गर्ने हो, अप्पर मुस्ताङ पनि जाने हो। भोलि दिउँसोभरि घुम्ने हिँडेको हिँडेको गर्ने हो, घुम्ने भन्नाले नि बाइकमा हिँड्ने। अब हामी जोमसोममा बसेपछि जोमसोममा हामी 6 घन्टामा आयौँ। अनि हामीलाई भनेको थियो केटाहरूले भन्थ्यो 3 घन्टामा पुग्छ भनेर, तर 3 घन्टामा गाह्रो छ जोमसोममा आउन, धेरै गाह्रो छ 3 घन्टामा। अनि हामी पोखराबाट यहाँ आउँछ भनेर भनिरहेको थियो, गफ लगायो केटाहरूले, तर त्यस्तो नहुँदो रहेछ। अनि रियलमा आउँदा चाहिँ हामीलाई 6 घन्टा लाग्यो बाइकमा। अनि रोक्दै रोक्दै आएको, बिस्तारै आएको, भ्यूहरू खिच्दै भ्लगहरू गर्दै आउँदा चाहिँ हामीलाई 6 घन्टा लाग्यो। अनि तपाईँ रफ्तारमा आउनुभयो भने 5 घन्टामा आउनुहुन्छ होला।
हामी त आनन्द आइरहेको।
हामी 6 घन्टा 6.5 घन्टा लाग्यो हामीलाई, तपाईँ आउनुभयो भने 5 घन्टामा आउनुहुन्छ। अनि जोमसोममा आएर बस्नु होला। जोमसोमबाट दुईवटा बाटो छ, अनि यता माथि जाने र अनि सिधा जाने। सिधा जानुभयो भने 5 देखि 6 घन्टामा तपाईँ अप्पर मुस्ताङ पुग्नुहुन्छ। अनि राइट साइडमा अनि माथि चढ्नुभयो भने मुक्तिनाथ जान्छ, मुक्तिनाथ चाहिँ यहाँबाट 1 घन्टा लाग्छ। त्यही हो, यही हो हाम्रो पार्ट 1। अब तपाईँलाई पार्ट 2 हेर्न मन छ भने अनि सब्सक्राइब गरेर लाइक गरेर अनि बसिदिनु होला। अनि हाम्रो मुस्ताङको राइड राम्रो हुँदैछ, अरू अरू के के हुन्छ तपाईँलाई अर्को पार्ट 2मा म तपाईँलाई देखाउँछु है त। ल।